नमस्कार दर्शकवृन्द, प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण पेश गर्न अख्तियारलाई सर्वोच्च अदालतको आदेश। 15 दिनभित्र जवाफ पेश गर्न आयोगलाई निर्देशन। सडक डिभिजन कार्यालय विराटनगरका तत्कालीन इन्जिनियर जितेन्द्र कुमार चौधरी विरुद्ध 35 लाख घुस लिई श्रीमतीको खातामा जम्मा गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर। 35 लाख बिगो कायम गरी 6 वर्षसम्मको कैद माग। राष्ट्रिय सभाका सदस्य दुर्गा प्रसाद उपाध्यायको निधनमा प्रतिनिधि सभाद्वारा शोक प्रस्ताव पारित। प्रधानमन्त्री केपी शर्मा ओलीको आजका लागि निर्धारण गरिएको सम्बोधन शनिबारको संसदमा हुने। अनुशासित र राष्ट्रप्रति समर्पित युवा राष्ट्रको लागि पहिलो आवश्यकता रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। युवाहरूको चौतर्फी व्यक्तित्व विकासमा हरसम्भव सहयोग गर्न कटिबद्ध रहेको उल्लेख। इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको राजनीतिक दलहरूको टिप्पणी। संसदमा झण्डै 2/3 समर्थन रहेको सरकारले समयको सदुपयोग गर्न नसकेको प्रतिक्रिया। चीनको वुहानबाट नेपालीलाई उद्धार गर्न जाने जहाजका पाइलटसहित सबै सदस्यलाई विद्यार्थीसँगै क्वारेन्टाइनमा राखिने। कोरोना भाइरसका कारण उद्धारको पर्खाइमा रहेका 180 नेपाली विद्यार्थी लिन नेपाल एयरलाइन्सको वाइड बडी जहाज शनिबार दिउँसो जाने। अवैध रूपमा भइरहेको नदीजन्य पदार्थको उत्खनन रोक्न गएका धनुषाका दिलीप भनिने ओमप्रकाश महतोको हत्या आरोपमा पक्राउ परेका मध्ये 3 जना पूर्वपक्षका लागि कारागार चलान, 3 जना भने धरौटीमा रिहा। कुवेतमा ढिस्कोले पुरिएर मृत्यु तथा घाइते भएका नेपालीको अवस्थाबारे राष्ट्रिय मानवाधिकार आयोगद्वारा सरकारसँग जानकारी माग। वैदेशिक रोजगारीमा गएका कामदारका लागि दीर्घकालीन कार्ययोजना बनाउन पनि आग्रह। बाजुराको खापर गाउँपालिकामा देखिएको ज्वरोको संक्रमण इन्फ्लुएन्जा ए भाइरस रहेको पुष्टि। हाल भाइरस पूर्ण रूपमा नियन्त्रणमा। सप्तरीमा हुने भनिएको मुस्लिमको धार्मिक सभा गर्न अन्तर्राष्ट्रियकरण नगर्ने शर्तमा गृह मन्त्रालयले दियो अनुमति। सबैभन्दा बढी संख्यामा आएका तेस्रो मुलुकका सहभागीहरूलाई फर्काउन आग्रह। सत्तारूढ दल नेकपाको केन्द्रीय समितिद्वारा एमसीसीको विषयमा अध्ययन गर्न गठित कार्यदलको बैठकमा प्राप्त भएका सामग्रीहरूमाथि छलफल। प्राप्त सामग्रीहरूमाथि अध्ययन गरी अभिलेख भइरहेको भीम रावलको भनाई। डिजिटल क्षेत्रलाई वैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको संचार मन्त्री गोकुल बास्कोटाको भनाई। सामाजिक सञ्जालमा कसैलाई निरन्तर गलत नियत राखेर जिस्क्याउनेलाई कारबाही हुने भन्ने शब्दको अन्य अर्थ लगाएर व्याख्या भइरहेको उल्लेख। उपभोक्ता र उत्पादकको बीचको सम्बन्ध स्थापित गर्ने र स्वदेशी उत्पादनको प्रवर्धन गर्ने उद्देश्यले विराटनगरमा आयोजना गरिएको विराट एक्सपोको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा उद्घाटन। 340 स्टल रहेको एक्सपो फागुन 10 सम्म चल्ने। कतार एयरवेज शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबलाई 2-0 ले हराउँदै 3 स्टार तेस्रो स्थानमा पुग्यो। लिगको उपाधिका लागि शीर्ष स्थानमा रहेका आर्मी र मछिन्द्रा शनिबार भिड्ने। र चीनमा कोरोना संक्रमितको उपचारमा खटिरहने स्वास्थ्यकर्मी नै भाइरसबाट संक्रमित। शुक्रबार 1716 जना स्वास्थ्यकर्मीहरू संक्रमित भएको पुष्टि। 6 जना स्वास्थ्यकर्मी सहित मृत्यु हुनेको संख्या करिब 1500 पुग्यो। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाईम्सको टप 15 बुलेटिन आजलाई यति नै। हामी भोलि फेरि यसै समयमा दिनभरका टप 15 बुलेटिन लिएर आउने नै छौँ। ताजा खबरहरूका लागि नेपाल टाईम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाईम्स हेर्दै गर्नुहोला। नमस्कार।